लात्ताले हान्छ फेरि मलाई ड्याम। त लाइन छ, अगाडि लाइन छ यस्तो। यहाँनिर यो हिलोमा पछाऱ्यो भने त खोइ म चाहिँ एक्लै, अरू सब जोडी जोडी छ। अनि अब हामी अगाडि जाउँ। हेलो हेलो दर्शन, नमस्ते and welcome to my another vlog. के छ, सबैजना सन्चै हुनुहुन्छ? म एकदम आराम छु। यदि तपाईँहरू सन्चै हुनुहुन्न भने सबैजनालाई चाहिँ स्वास्थ्य लाभको कामनासहित आजको भिडियो सुरु गर्दैछु। सो आज चाहिँ मेरो बिदाको दिन, म घुम्नको लागि बाहिर निस्किएको छु, एक्लै छु, तर पनि केही छैन। अब रुममा बस्दा बस्दै लास्टै बोरिङ हुन्छ, त्यही भएर पनि म बाहिर निस्किएको छु। अब हेरौँ, आज म यहाँको अलिकति नजिकैको पार्कसम्म पुग्छु, त्यहाँनिर के कस्तो छ हेर्छु अनि फर्किन्छु। तपाईँहरूलाई मैले भिडियोमा जे जे देख्छु त्यही कुराहरू देखाउने छु। सो अब भिडियो के के देखिन्छ बिस्तारै हेर्दै जाउँ ल। अब यहाँबाट यसरी लेखा त थियो, अब साइकलबाट चाहिँ जान मिल्दैन भनेर लेखेको छ, तर अब हिँडेर जान मिल्छ। अब होला सायद अरू यता अगाडि नै मान्छे देखिन्छ, यस्तो अरू नि मान्छे हिँडेर गइरहेछ, त्यही भएर पनि त्यस्तो प्रब्लम हुन्न। आज चाहिँ अब सबैजनालाई आज 2025 को डिसेम्बर 31, सबैजनालाई 2025मा जे जस्तो भयो नराम्रो कुराहरूलाई भुल्नुहोस्। अब 2026 आउँदैछ, 2026मा चाहिँ सबैजनाको राम्रो होस्। जे जे नराम्रो कुराहरू थिए, जे जस्तो भयो नराम्रो कुराहरू सबै चाहिँ गइहाल्यो। अब नयाँ दिनको सुरुवात गरौँ सबैजनाले। मेरो नि त्यही हो, 2025मा जे जे भयो त्यो मेरो कति मान्छेहरूलाई मैले चित्त दुखाएँ होला होइन, कति मान्छेहरूलाई मैले अब आफूले यो जानी नजानी केही मनहरू दुखाएँ होला, त्यसको लागि सबैजनालाई सरी भन्न चाहन्छु होइन, माफ गरिदिनु होला है। र अब 2026मा चाहिँ सबैजनाको राम्रो होस्, मेरो पनि राम्रो होस्। अब यस्तै छ कुराकानीहरू हेर्नु। अब रुममा मात्रै बसिराख्यो भनेदेखि चाहिँ अलिक कस्तो बोरिङ हुन्छ क्या, त्यही भएर पनि यसो घुम्नु पऱ्यो बाहिर हल्का फुल्का भनेर, यसो फ्रेस पनि हुन्छ हल्का। अब टाउको दुख्छ क्या रुममा बस्यो भने चाहिँ एकदम, त्यही भएर पनि झ्याउ लाग्छ। त्यही भएर यसो बाहिर निस्क्यो, हावाहरू खायो भने पनि हल्का आफूलाई फ्रेस हुन्छ, त्यही भएर हो। नत्र अब एक्लै हुन्छ रुममा, एक्लै रुममै मात्रै बसिरह्यो भने एसीको तातो हावा, त्यही माथि मोबाइल चलाउँदा चलाउँदा आँखा दुख्ने प्रब्लम यस्तो हुन्छ नि त। सो त यो मैले प्रायः फुजिसान नजिक छ, यो देख्नुभयो होला है फुजिसान पछाडि हाम्रो एकदमै यहाँको फेमस ठाउँ फुजिसान बबाल छ। यहाँनिर चाहिँ प्रायः फुजिसान भनेपछि चाहिँ मान्छेहरू प्रायः अब एकदम आउँछ यहाँ चाहिँ बाहिरको टुरिस्टहरू घुम्नको लागि। फुजिसानले गर्दा हो, यहाँको होटेलहरू जे जे चल्ने सबै फुजिसानले गर्दा हो। हो म त यता पनि देखाइदिन्छु, फुजिसान बबाल छ, यही फुजिसानले गर्दा है ल। यो फुजिसान हाम्रो, म चाहिँ प्रायः अब यही के भने यो फुजिसानले गर्दा पनि हो यहाँको एकदम वरपरको चहल पहल बढेको। जहाँसम्म लाग्छ आज अब यो लास्ट 2025को लास्ट डे, त्यही भएर पनि मलाई जहाँसम्म लाग्छ कवेलमा चाहिँ एकदमै भिड होला सायद, मेबी, हेरौँ त्यहाँ के के हुन्छ। ठिक छ ल, म जहाँ आइपुग्छु भने फेरि त्यहाँ आइपुगिहालेँ। अब यिनीहरूले यो कुकुर पाल्छन्, कुकुरलाई चाहिँ फेरि आफ्नो छोराछोरीलाई भन्दा राम्रो गर्छन् कि, यति खर्च गर्छ कि कुरा छोडिदियो। ल यस्तो छ, ठ्याक्क देखिएको छ। अब यति यहाँनिर चाहिँ यति रमाइलो हुन्छ नि जुन फुजिसानले गर्दाखेरि यिनीहरू बाङ्गो टिङ्गो गरेर हिँड्छन्, आफूले हेरिरहेको छ एकातिर, अनि फेरि उनीहरूले हेर्छ एकातिर, ठोक्केला भन्ने अर्को डर। अब गाडी यो सबै पहिलाको मम्मीजी भनेर पहिला यत्रो यस्तो बवाल थियो नि यो रुखहरू, पुरै रातै थियो। अब अहिले पुरै सुकेर पुरै सुकेको रुख जस्तो भयो। ल अब म आइपुगेँ है लगभग लगभग। यहाँनिर तपाईँहरूलाई यस्तो देखाउँछु फुजिसान हाम्रो यहाँ देखिहाल्नुभयो। अनि यिनीहरूले अब फुल रोप्नलाई यस्तो बारी जस्तो खनेर बनाएछ। अस्ति नै म यहाँ आउने बेलामा चाहिँ यहाँनिर फुलै फुल थियो, अहिले फेरि सायद अरू अरू फुल रोप्नलाई होला, यस्तो दामी बनाएछ। ल हिँड्ने चाहिँ म लगभग लगभग एक महिना पछाडि आएँ फुजिसान। अब यहाँ मान्छेहरू त पार्किङ पनि लगभग लगभग फुल जस्तै रहेछ। अब यो नयाँ वर्ष एकदम भिडभाड त छ। आज अलिकति टाउको पनि दुखेको थियो रुममा बस्दा बस्दा, त्यही भएर बाहिर निस्केँ। अब चाहिँ अलि यस ठिक हुन्छ कि, अब एकछिन अब फर्किँदैछ, त्यही भएर अलिक अरूलाई नै अब डिस्टर्ब चाहिँ गर्नु हुँदैन, उनीहरूलाई गाह्रो बनाउनु हुँदैन, त्यही भएर नि एकछिन अगाडि बढ्छु। के छ अरू कुराहरू? आज यहाँको पुरै आज मेरो पनि बिदा परेको, त्यही माथि मौसम पनि एकदम राम्रो। आज चाहिँ एक्लै आए पनि लास्टै खुसी लाग्यो कि, किनकि मौसम पनि एकदम सफा छ। त्यही माथि आज यो वर्षको अन्तिम दिन पनि हो 2025को। अब अनि गयो, अब अलिकति यसो टाउको निहुराउनु पऱ्यो, किनकि अब आफूले अरूलाई समस्या पारेपछि निहुर्याउनु पर्छ भन्ने एउटा चलन यहाँको छ। अब यस्तो छ। अब आज त भिडभाड त यस्तै हो नि, धेरै नै भिडभाड छ। अनि अब हामी अगाडि जाउँ, अगाडि जानुपर्छ होइन। अनि त्यस पछाडि अन्त आज यति रमाइलो सिसी हिँड्ने भने लगभग एक मिनट बाटो छैन। आजको मान्छेको भिडले गर्दाखेरि सबै फोटो खिच्न ठाडो परेर बसिरहेको हुन्छन्, तिनीहरूलाई त समस्या पार्नु भएन। म अब यहाँबाट अगाडिसम्म पुगेर अलिकति त्यो समुद्र पनि देखाउँ भनेको होइन। अझ भिडभाड चाहिँ अलिक छ, जे होस् त्यसले गर्दाखेरि। ल ठिक छ, ठिक छ, केही देखिरहनु भएको छ है। अब यहाँबाट भन्दा नि अब भिडभाड छ। सो सबैजना एकदम आज अब नयाँ वर्षको अन्तिम दिन, अब यहाँनिर त भिडभाड नहुने कुरो भएन, त्यही भएर लगभग लगभग मैले काम गर्ने होटल पनि पुरै प्याक छ आज। मान्छे यस्तो बिना भिड छ अनि के प्याक नहुन्, त्यही भएर होइन। सो अब यहाँबाट यता अगाडि त छिरौँ भनेको, तर अगाडि छिर्ने अवस्था छैन। हेर्नु त यस्तो भिड छ, यो भिडमा त गाह्रो हुन्छ। सो म चाहिँ एक्लै, अरू सब जोडी जोडी छ। अहिले जानुपर्छ एकछिन। ल भयो नि त, बवाल हुन्छ ल। आज चाहिँ यस्तो दामी छ नि सबै मान्छेहरू, को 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 मान्छे चिन्नु एक्लै बोल्दै हिँड्यो है। यस्तो दामी छ, सबजना त लास्टै खुसी भएर बसिरहेको थिएँ। म त छैन, म त जोडी छैन, मै भएँ एक्लै ढेँडो भनौँ। म त एक्लै ढेँडो, एक्लै ढेँडो भन्दा नि अहिले म त एक्लै ढेँडो नै हो। म एक्लै ढेँडो भएर एकचोटि यहाँ तल जानु पर्छ, रिफ्लेक्स देखिन्छ भने आज म त यसो रिफ्लेक्सन देखियो भने म तपाईँहरूलाई देखाउँछु ल। तल जान्छु म, जाडोले गर्दाखेरि खिची हेर्नु तल फेरि यस्तो ढुङ्गा छ कि यो ढुङ्गामा ठेस लगाएर घोप्टो पऱ्यो भनेदेखि त यहाँ कति हाँस्छन् होला यिनीहरू, हो कि होइन? त्यो भएर पनि यस्तो छ। हेर्नुहोस्, त्यो भएर नठोकिने पाराले यस्तो गरेर अगाडि जानु पऱ्यो। यहाँनिर रिफ्लेक्सन एकचोटि छ भन्थ्यो, म नि यहाँ आएको धेरै आएन, त्यो 2-3 महिना जति भयो। त्यो भएर फेरि यहाँको रिफ्लेक्सन देखिन्छ अरे भन्थ्यो, के रिफ्लेक्सन त के देखिन। ए यस्तो छ हेर्नु तल भुइँमै ढुङ्गा, अब यस्तो ढुङ्गामा ढुङ्गा टेक्ने कि फेरि समस्या एउटा हुन्छ, नत्र चाहिँ भरे फेरि यो ढुङ्गामा टेक्न छोडेर यहाँनिर यो हिलोमा पछाऱ्यो भने त खोइ यहाँबाट खोइ रिफ्लेक्सन त आउँछ भन्ने थियो नि भनेर त रिफ्लेक्सन छैन है। त्यस्तो हामीले दियो भनेको जस्तो रिफ्लेक्सन चाहिँ छैन है। कुनै बेला आउने भयो यस्तो हल्लिएको छ अनि के रिफ्लेक्सन हल्लियो त रिफ्लेक्सन आएन गाइस।
रिस आएन, म फर्किन्छु ल, मासतिर फर्किन्छु, फेरि यहाँबाट फर्केँ। भोलि पर्सि अब कहिले आउँछ रिफ्लेक्सन, त्यति रिफ्लेक्सन आएर फेरि तपाईँहरूलाई देखाउँला होइन। हो ल, नयाँ वर्षको चाहिँ फेरि पनि सबैजनालाई शुभकामना। यिनीहरू पनि सबैजना अब यहाँनिर शुभकामना दिनेको लागि आयो होला, सबैजना शुभकामना दिन आइरह। क्युट, यस्तो राम्रो कुकुर ल्याएछ ल यिनीहरूले। अब कुरा छोडिदिउँ, यस्तो कुकुर ल्याएर कम यस्तो ल्याउँछ नि कुकुर यिनीहरूले, हामीलाई त के खर्च हुन्छ र। ल ल, हामी नेपालमा 5-6 जनाको परिवारले हामी एउटा कुकुर ल्याउँछ, यस्तो माया गर्छ यिनीहरूले। यिनीहरूको त यस्तो पो हुन्छ त। ल गाइस, तपाईँहरू आज वर्षको अन्तिम दिन के के गर्दै हुनुहुन्छ? मेरो चाहिँ आजको अन्तिम दिन यसरी बितेको छ। यहाँनिर आज बिदा थियो। सो तपाईँहरूलाई अब भिडियो मैले हप्तामा नर्मल्ली एउटा भिडियो त मैले भ्लग हालिरहने छु होइन, किनकि सधैँ चाहिँ हाल्न पाउँदिनँ। अब विदेश आएपछि यही त हो नि, अर्का देशमा काम पनि गर्नु पऱ्यो, किनकि हप्तामा जब 5 दिन काम हुन्छ, 2 दिन छुट्टी, 2 दिन छुट्टीमा कहिले एक दिन कहिले 2 दिन छुट्टी हुन्छ। त्यही भएर पनि अब मैले पुरै भिडियो हाल्नु हुँदैन। जति दिन छुट्टी हुन्छ बिदाको दिन चाहिँ म यसरी नै आउँछु, यही नजिकको वरिपरि जान्छु, यसो घुम्छु, जे देख्छु मेरो अब यही नै हो। जे छ तपाईँहरूले भिडियोमा देख्नु नै भएको छ। मैले एकचोटि यो त्यता पर जाउँ भन्ने सोचेको थिएँ, तर कसरी जाने भनेर अब त्यसले फोटो खिच्दैछ, त्यहाँनिर त्यसलाई डिस्टर्ब गर्नु भएन भनेको। अब यिनीहरू हेरिरहेको छ होइन, फेरि उनीहरूले पनि डिस्टर्ब गर्दैन, आफूले पनि गर्ने कुरो भएन, लात्ताले हान्छ फेरि मलाई ड्याङ लात्ताले हान्यो भने त ओके ओके केही छैन, यस्तो छ है। अब यता पनि फोटो हाल्न, फोटो त जतासुकै खिचिहाल्छ नि। अब यिनीहरूले आज अब नयाँ वर्ष पनि यिनीहरूलाई छोड्दैन भिडियो गर्न त होइन, त्यही भएर पनि पार्कमा चाहिँ प्रायः भिडियो फोटोहरू गर्न चाहिँ त्यस्तो कुनै भन्ने चाहिँ हुँदैन, न फोटो न भिडियो त्यस्तो हुन्न, किनकि यो पार्कहरूमा चाहिँ मात्रै अलिकति यो बाहिरको यो जुन अब ट्रेनभित्र जस्तो भयो होइन, हस्पिटल पुलिस एरियाहरू यस्तो चाहिँ अलिकति त्यस्तो एरियाहरूमा चाहिँ खिच्न अलिकति मनाइ गर्छ, नत्र चाहिँ अरूमा चाहिँ त्यस्तो गर्दैन। के बच्चा नि आएको छ आज। अब म हल्का हल्का मुस्कुराएको छु। अब यिनीहरू अगाडि त लाइन छ, अगाडि लाइन छ, यस्तो देख्नुभयो म मुस्कुराएको। यता आएपछि त आफ्नै तालले हाँस्नुपर्छ। त्यो अगाडि अगाडि केटीहरू थियो त्यही भएर मुस्कुराएको। अब यता चाहिँ आफ्नै तालमा हाँस्नुपर्छ। ल यस्तो छ त गाइस। अब तपाईँहरूलाई के भन्नु, मैले तपाईँहरूलाई जे देखाएको छु त्यही देखाइदिएको छु। आजको त कुरा नगरेर आज लास्ट दिन, यहाँनिर यो वर्षको अन्तिम दिन र यस्तो उहरूमा चाहिँ लास्टै नै भिड त एकबार ल।